Alright, ladies and gentlemen, सबैजनालाई गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। मनुम्यान is back again, mind नगर्नु होला, मलाई थाहा छ तपाईँहरू माइन्ड गर्नु हुँदैन। सो अनि आज चाहिँ फाइनली हाम्रो पोखरेली गाईहरू ब्याक भइसकेको छ धरान, होइन? हाम्रो स्टिभ, सन्दीप दाई, छोटु अनि को को गएको थियो अरू, सुवास भाइ, घेडेप्स, ए एउटा त हो नि, अनि घेल सबै ब्याक भइसकेको छ, एलोङ विथ हाम्रो काठमाडौँको भतिज। के छ भतिज, ठिक छ नि होइन? तिमी पनि काठमाडौँबाट हिँडेदेखि पोखरादेखिको घर ब्याक गरेको छैन होइन? सही हो, सही हो, सही हो। ल welcome to Dharan भाइ है। ल ठिक छ। कति बजे आइपुग्यो राति?
3।
3 बजे?
हजुर।
केटा अनि केटाहरू त अहिले उठेकै छैन होला नि स्टिभहरू? छैन। ल ल ल ल, रमाइलो हो पोखरा?
रमाइलो भयो।
आम्बो क्लबिङ सबिङ है रातभरि तिमीहरूको।
कतिजना छ? कतिजना आएको?
यो सिरीहरूसँग पोखरा गएको थियो क्या केटाहरू।
हो कि? कतिजना छन् भित्र?
कहाँ? एकजना नि अब चाहिँ।
ए सिरिया मात्रै? ए दुई भाइ चाहिँ यहाँको?
ओइ यो कस्तो दामी छ हौ, लोकल आए पनि हौ बिरालो। मम ओहो जङ्गली च्याउ आयो।
च्याउ।
सही हो, सही हो, सही हो।
त्यो न्युटेला राखेर सुँगुरको मासु थोरै, दाल छैन, नबनाएको।
ल ल ल भइहाल्छ गेमबाट आए पछाडि।
तिमीहरू खाँदैनौ त होला।
म खान्छु नि।
तपाईँ कहाँ जानुभयो अहिले?
अब ब्याडमिन्टन खेल्नु गएको भतिज म। भतिज जङ्गली च्याउ खाएको छौ कहिले?
जङ्गली च्याउ?
जङ्गलमा पाउने च्याउ, मसरुम। सुन्दाखेरि डर लाग्यो होला है?
होइन, होइन।
तर ओभर अर्ग्यानिक हो, दामी पाक्न आँटेको छ ल। म चाहिँ हिँडेँ, तिमी खाना खाएर जाऊ ल। अहिले स्टी पनि उठ्छ कि। ल म लाग्यो भतिज, ल स्वागत छ तिमीलाई। अब थुक्पा सुक्पाहरू खानु जानु मन लाग्यो होला नि त होइन?
अब बिस्तारै।
ल फाइनली हाम्रो पोखरेली गाइजहरू बल्ल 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 ब्याक भयो है। अब त्यही हो, केटाहरू अब आफ्नो आफ्नो कामतिर ब्याक हुन्छन्, तर म पनि अब आफ्नो काममा त जानु पऱ्यो। लाग्दैको ब्याडमिन्टन खेल्न। पिताश्री।
यस।
के बनाउनु भएको?
यो सुखुवारे बजारको दिन ताक्नुलाई सुखुवारेमा राख्दै बनाउँदै गरेको।
Carrom board?
अस्ति मेन्टेनेन्स गर्दाखेरि यो सबै भत्काइदिएको नि त।
ए हो, फेरि मेन्टेनेन्स?
यो जाली चाहिँ छैन।
क्यारम बोर्ड चाहिँ कहाँ राख्नुहुन्छ?
सुखुवारे बजारको ग्राउन्डमा।
ए हो, तपाईँको क्यारम बोर्ड बिजनेस? सही हो, सही हो, सही हो। हाम्रो ड्याडको चाहिँ यस्तो खालको मेन्टेनेन्सहरू टाइम टाइममा गइरहेको छ। अनि फेरि ड्याडलाई जे पनि गर्नु आउँछ क्या, सबै कुरा। आफ्नो केही कार्यक्रम, केही कामहरू बिग्रियो भने केही पनि कसैको मद्दत चाहिँदैन, ड्याडले आफै गर्नु सक्नुहुन्छ। अनि ड्याडले नै सिकाएको स्किलहरू हामीमा पनि छ, गरिँदैन मात्र हो। माता के भयो? गर्मीले अब अनुहारै खुम्च्यो क्या हो?
सन्चो बनिन त।
ए हो र, के भयो? डेलिसा? हुँ? टाउको दुखो? तपाईँ रेस्ट गर्नु नि त नि। अनि
रेस्ट गरेको त हो, बाउले थाल लगाइदिएको रहेछ कुखुरालाई, त्यो हगिसक्यो, त्यो निकाल्दैछु, फेरि अन्डा पनि रहेछ, त्यो निकाल्दैछु। कहाँ हामी छोरी मान्छे ढुक्कै मिल्छ त।
बस्नु होइन?
कुन चाहिँले खुलेछ?
अन्तरे चाहिँ अहिले।
ए राम्रै भयो त, अन्तरले खुल्यो, जन्तरले खोल्नु पर्ने।
पानी पनि यतिखेर आउनु पर्ने छ।
त्यही त भनेको। कहिलेसम्म बनिन्छ अरे ड्याड रोड?
के चाहिँ?
रोड।
अब सुरु भयो यो मसिनो गिटी छर्छ कि, अनि त्यहाँदेखि सम्भाउँछ फेरि, अनि त्यहाँदेखि पेल्नु थाल्छ। पेलेको 15 दिनमा चाहिँ अलकत्रा छर्छ। पानी परेन भने चाहिँ छिटै सुक्छ नि त, सुक्नु चाहिँ पऱ्यो क्या अलकत्रा छर्नुको लागि।
विद्यार्थीहरू पनि रिटर्न होम। हाम्रो लुली पनि आउँदैछ ब्याक। उनीहरूलाई चाहिँ बाबा आमाले लिनु गएन रहेछ, हिँड्दै हिँड्दै आउँदैछ। हुँदैछ बन्नी पनि छ यो क्यारम बोर्ड।
अनि
यो पुरानै हो नि?
पुरानै त हो।
बाबालाई त म त त्यत्तिकै खाइदिइहाल्छु नि।
हो।
तर यहाँ एउटा उयो भयो क्या।
त्यही त, त्यसले त काम बिगारेर त नि।
अघि नै छलेको छु बाबाको जिरो।
ए हो, बाउ खेल्नु आउँदैन ए?
हो, बाउले कहाँ खेल्नु आउँछ त?
ए।
बाउले खेल्नै आउँदैन।
ल हेरिदिउँ त कसको पोइन्ट आउँछ।
मेरो 7 पोइन्ट।
मम्मीले जहिले जित्नुहुन्छ, तपाईँलाई के एक दुईवटा झुकेर।
जितेको त राम्रो त नि, आफ्नो बुढीले आफूलाई जितेको त राम्रो नि। बुढाले जितेको जितेको गऱ्यो भने कहिले खेल्दै खेल्दैन। फाइन भयो।
छुटेन पो।
ए, के भयो मम्मीको हातलाई? के बाबाको?
मम्मी कति वर्षमा छुटेछु।
बाबाको एक हानिदिउँ क्या हो? बाबा, एक हानिदिउँ तपाईँको?
हात पोइन्ट लिएन बाबा। के जान्छ त, चपै मिलेन।
ए, लास्ट गोटी त। ए, thank you भाइ।
last गोटी एक डोकोको हुन्छ अरे नि त केटा।
खोइ।
हजुर।
लास्ट गोटी एक डोकोको हुन्छ अरे, त्यहाँ छ क्विन।
मेरो पो थुप्रो भएछ।
अनि यो के कस्तो खालको कोरेको भाउ, यो भर्खर हो?
अँ।
अम्बो।
पहिलाको मेटियो नि त, सिमन्टीहरू पऱ्यो, यी वेल्डिङ गर्दाखेरि सबै वेल्डिङले दुलो पऱ्यो।
खास भन्दा नि यो बोट राम्रो हुँदैन क्या, काठकै राम्रो।
खै बाउले यो जस बाउको मेहनतले बन्यो।
आफ्नै विचारले बनाएको।
ठिक छ त। ल मम्मी।
काठको चाहिँ नि, काठको बिग्रिजान्छ, यो बिग्रिँदैन कहिले पनि।
ए मम्मी, खाइदिनु त।
त्यो हात
हातमा लाग्यो रि, हातमा लाग्यो, हातमा लाग्यो रि, रिसट रिसट
छैन कहाँ लाग्छ हौ?
लागो लागो बाबा त झ्याली
लाग्यो हौ। अनि झ्याली।
ला छैन, तेरो क्यामेरामा हेर त।
खेल्नुहुन्छ नि।
अँ, क्यामेरामा देखिरहेछ हो।
ऊ त्यो किन त्यो त्यस्तो भएको थाहा छ?
कस्तो छेक्नु नआएको साले।
झ्यालीको पोको हो।
खसिनुको लागि
ए, यो चाहिँ के हो, किन यस्तो भएको?
त्यो खाइदिनु पऱ्यो, रेला ओभर भयो।
भने जस्तो जान्छ कि क्या हो?
लु म गएको ल। ल।
भग न भग, यहाँ तेरो बाउले नम्बर ल्याउँदैछ हेर न, यी ओभर रेला भयो क्या,
ल ल ल। ए
नाप्नु पायो है यो। ए यो त सिधा तान्नु पर्ने छ, त्यो औँला हटाउनु है, फेरि फस्यो है।
ओभर रेला भयो यार।
थेट, नहुने रहेछ बाउको।
कहाँ हुँदैन, हेर न, यी सातचोटिमा त रागात पनि छिन्छ।
डेमा के हो डेमा? यसो तपाईँलाई हेरेर हाँस उठ्यो नि, मस्केर हिँड्नु हुँदैछ त।
तेरो मुहार हेरेर म यस्तो।
हाम्रो पोखरेली ग्यासहरू पनि आइसकेको छ होइन। अनि आज चाहिँ हाम्रो म्याच हुन आँटेको छ चोकमा, पोखरेली भर्सेस धराने टाइप्सको होइन। अब केटाहरू चाहिँ किन पोखरेली भन्दाखेरि पोखरेली भनेको चाहिँ हाम्रै केटाहरू ज्यादा पोखरा बसेर, पोखरेली पोखरा ज्यादा बसेर धराने हाम्रो ओजी केटाहरू पोखरेली भएको अरे नि त, कबिनले भनेको। ओइ पोखरेली।
आज पोखरा भर्सेस धरान भातको म्याच है, किनकि पोखरामा भातको म्याच हुँदो रहेछ क्या, त्यही भएर आज भातको है।
ए हो, ए ल ल ल।
हार्यो भने म स्वयं आफै स्पोन्सरमा।
ए फेरि यसको पिटी नै फरक भइरहेछ त पोखरा पोखरेली भए पछाडि।
होइन हौ, त्यो अघि भइसक्यो डिल।
ल ल, अनि के हो आमा, ओडी लागेन पोखरा?
यस्तो भयो कि हाम्रो दिनहरू चाहिँ अस्ति आउनु पर्ने कि तपाईँको दाइले हिमाल देख्यो अरे कि एक दिन थपिदियो क्या। बास्केटबल खेल्दै थियौँ कि साथी, हिमाल देख्यो, ल एक दिन बस्नै पर्छ भनेर भिजा थप्यो क्या।
अँ अँ
तर रमाइलो भयो पोखरा।
हिमालय हेर्नलाई
अब पोखरामा चाहिँ यो टाइम चाहिँ इन्डियन टुरिस्टहरू वाल क्या।
है,
अहिले
मलाई त उतातिर छु जस्तो लागेको नि त, मुम्बई दिल्लीतिर।
गर्मी छ कि ठिकै छ?
ए हो
पोखरा गर्मी छ कि ठिकै छ?
गर्मी छ मामा।
त बल लिन आएको हो?
यसको स्वरमा बल्ल दम आयो। मलाई फोन गर्दाखेरि छोटु कहाँ छिस्, कहिले आउँछिस् टाइप्स क्या। यसको बल्ल स्वरमा दम आयो होइन।
नयाँ साथी भेट भयो नि त।
अँ अब होइन
अब त जोसँग पनि न्यु खोज्छु।
साथी,
आज पोखरेलीहरू के अरे पामे साइडको केटाहरू फाँक हुन्छन्।
व्यवस्था हुन आँटेको छ है। ओहो ओ के हो, घर आइसकेपछि बिहानै दाजुभाइको भेटै छैन, के हो 24 घन्टा भइसक्यो।
ओइ धोकेबाजलाई के भन्नु?
धरान भर्सेस पोखरा अब यहाँ।
ए यो पोखरेली भएपछि यसले के हो यार भाइ,
म पोखरेली भइसकेँ।
धरानको भाइ चाहिँ?
धरानको त भान्जा हो।
ए भनेपछि हाम्रो आमा तेरो दिदी। ए ल ल है ल है ल है। अँ
तपाईँको पर्चेस हेर्नु न।
पानीहरू गयो। सुभाष कस्तो भयो पोखरा? दामी भयो, धेरै चकचक। ओ दाइ के हो यार, भेटघाट सेटघाट छैन आइसकेपछि के हो यार?
भेट भयो त।
पोखरेली आमामा के हो यार, सन्दीप गुरुङ।
मनुहाङ राई।
ल है ल है ल है ल ल लेडिज एन्ड जेन्टलम्यान, हामी कोड आइसकेको छौँ। पोखरा घुम्नु जानेहरू भर्सेस घुम्नु नजानेहरूको यहाँ अब म्याच हुन आँटेको छ, फ्रेन्डली म्याच, त्यही हो। ल ल हाम्रो यहाँ यसो हल्का रोज यो चाहिँ अब सिन्स कहिलेदेखिको जमानादेखिकै हाम्रो यो चाहिँ यसो परम्परा जस्तो भएको छ होइन है। पानी पऱ्यो कि यसो हल्का पानी जमिहाल्छ।
यो पनि ठ्याक्क अस्ति गेमको बेलामा किनेको भएर
पहिला चाहिँ अब बोरा सोराहरू झाडु साडु हुन्थ्यो, अहिले चाहिँ सजिलोको लागि यो वाइपर
पोछा पनि छ त हो।
पोचा पनि छ। ल बधाई छ तँलाई। होइन जितिस छैन त सर्व गुरुङ, सर्वधन गुरुङ।
हामीलाई जिताउने चाहिँ आजको एमभिपी मिस्टर स्टिभ गुरुङ आले अनि स्टिभ गुरुङ र सुभाष आले मगरले।
स्टिभ पोखरेलीले जितेको छ हामीलाई। ओइ स्टिभ गुरुङ
स्टिभ राई नै हो, तर पोखराको।
पोखराको
पोखराको वान एन्ड ओन्ली राई।
ओभर हानिस् त आज। ओ खुट्टा झन्डै के गर्छ यार आफ्नै भाइको खुट्टा यार। लु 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 हाम्रो के को बाजी हो?
भातको हो, माछा भात खोइ खानु भनेको यार।
ल
यत्रो खरेटी आएर चिम्टे माटोमा मकै खनेर डाङ्की डेम दुई तिन खेप खन्दाखेरि मात्रै एक डल्लो आएर डुङ्नु भने हामीले जिम गरेर यतिको भयो नि त।
ए त्यही हो, त्यो पनि जिमै हो।
तिमीहरू काम गर्दैनौ, भारी काम गर्दैनौ, अनि यसो गाडीमा र बाइकमा कुद्छ भने कता कुद्छ?
त्यही भएर जिम।
खुट्टाले मात्रै कुदेको भए पो।
ए मेरो मनु चाहिँ जिम गरेको जस्तो छ नि।
यो अहिले कुरा छ।
यो त जिम गर्छ नि त नि।
विशालको चाहिँ खासै लाग्दैन अब।
अरू विशाल दाइको पनि बन्दैछ दिदी।
सिरियाङको पनि।
मैले त देखिरहेको।
सिरियाङको पनि धेरै राम्रो हुँदैछ नि।
यसले त अनि जिम गर्न थालेको त 3 वर्ष भइसक्यो त, 3 वर्ष अगाडिबाट गरेको नि त।
कहाँ तिन वर्ष जमानादेखि गरेको नि मैले त।
यसले तगारदेखि नै गरेको होला। थुप्रो भयो।
तर पहिला पहिला चाहिँ छ्यासछुस छ्यासछुस गाईले चाहिँ बाली चोरे जस्तो गर्थ्यो कि, अहिले चाहिँ अनिवार्य जान्छ।
आफ्नो जिम मात्रै गरेर हुँदैन, खानाले पनि पेल्नुपर्छ राम्रो होइन, फलफुलहरू यताउति राम्रो चिजहरू खानुपर्छ। दाल भात खायो, अब रुचो दाल भात खायो, नरुचो त्यो पनि खाएन।
यसको चाहिँ मजाले बनाएको छ कि
जिम कुदेको फेरि टिभी लाग्यो किलो होला। घरमा नखाए पनि बाहिर भए पनि राम्रै चिज खाऊ भन्छु, कोही त खान्छ खाँदैन।
उयो हेर हेर न उसको उयो यस्तो सानो छ, उहाँ ऊ त्यत्रो भइसक्यो। यो चाहिँ सुहाएन।
अब के भन्नु अब? यसो होइन,
यता पनि त्यस्तै हात हुनुपर्छ क्या।
मेरो खतरा छ त नि।
होइन यो
नाडी, अब नाडी त अब बाउआमाले अब जस्तो दियो त्यस्तै हो नि त। यत्रै हात नाडीबाट जन्माउनु भयो त नि।
अब आमा बाउले दिएर हुन्छ, भगवान्ले दिनुपर्छ।
आमाकै यस्तो आमाकै जस्तो हो क्या मेरो हात चाहिँ। यी देखाउनु त मम्मी।
अलिकति बाउको जस्तो हुनु नि।
ए बाउको जस्तो अलिक भएन।
बाउको जस्तो अलिक भएन।
खोइ डेमाको चाहिँ कस्तो छ आमापट्टिको हुन्छ।
मेरो पनि मेरै छोराहरू मेरैपट्टि गएको छ।
तपाईँकैपट्टि गएको हो क्या यो, तपाईँको पनि यहाँ तपाईँकै बहिनी।
ए फुलाएर पनि मेरोभन्दा सानो पो छ कि क्या हौ?
दिदी बहिनीको जस्तै हो क्या। अनि अघिको क्यारम बोर्ड चाहिँ कसले जित्यो त हौ?
आमाले जितिहाल्यो नि।
ए हो।
मैले भन्दैछु त नि, आमाले हार्नै हुँदैन, खेल्नु मान्दैन क्या।
तेरिका भन्नु नि अब।
यी भनेपछि मैले जानी जानी हारेको भन्नु खोजेको।
अब त्यो होइन, अनि अब चाहिँ जानी जानी हार्नु परेन अन्त यी बुढा मान्छे।
होइन, बाबाले चाहिँ मम्मीलाई बोलाएको बोलाएको थियो, टिभी हेर्दै हुनुहुन्थ्यो मम्मी चाहिँ, औ चन्द्र आऊ न हौ एक गेम खेलौँ, चन्द्र आऊ न एक गेम खेलौँ भन्दै गर्दाखेरि मैले सुनेको थिएँ भरे त 3 गेममै हानिदिए गोल भन्दै थियो।
गेम खायो त, पहिला 6 मात्रै लिएको होइन, अनि त्यहाँदेखि 3 गोटी आउँदा कति भयो?
6 7 8 नि।
8 7 14।
अनि 8 7 14 हुँदैन?
14 हजुर।
त्यहाँदेखि उता 4 गोटी आउँदा 29 पुगेन?
पुग्यो।
अनि निल
निल हो?
कहाँ निल हो?
होइन, 14 छ बाउको पनि।
मेरो पनि कहाँ 14 20 हो नि मेरो, 14 पो भन्दो रहेछ।
ए
आऊ न हौ खेलौँ कि खेलौँ।
भोलि म्याच चाहिँ दुईजनाको।
होइन बाजी दिने, बाजी दिने।
तर अब हेर, आमाले जित्यो भने खुसी हुन्छ होइन?
बाजी दिन्छु।
ल
ल
आमाले जित्यो भने खुसी हुन्छ होइन? मैले जितेँ भने फेरि आमा बेखुसी हुन्छ नि त, त्यो कारणले हार्नु पऱ्यो क्या।
अब यसो होइन,
जानी जानी
20-22सम्म जाने हो होइन, त्यहाँदेखि भत्तै छोडिदिने हो कि।
गिभ अप दिने हो।
नखेल्ने दाउसँग चाहिँ।
माया हौ अङ्कल, के साह्रो माया हौ।
अन्त नि।
ल जित्नु हुँदैन के बुढीलाई, बुढीले जित्यो भने त कहिल्यै खेल्दै मान्दैन, ए हार्ने त।
कति माया गर्नुहुँदो रहेछ।
माया गरेको हो खासमा, तर होइन खेल अब आमा।
म त किटकिट मसँग कस्तो मान्छे हारेर जान्छ यस्तो नाथे।
म त तिम्रो गुरु पो त, नाथे नभन न, मैले सिकाएको होइन क्यारम बोर्ड हान्नु।
बनाएर।
नवीन जस्तो नभन न, नवीनलाई मिस्त्री काम सिकाए सिकाए अहिले चाहिँ नि अब पर्फेक्ट भयो नि त। ए कहाँ हो म, तपाईँ मेरो गुरु, म पो तपाईँको गुरु भन्छ।
ल दिदी, अनि ठिक छ सबै कुरा? ल तपाईँलाई पनि अल the best, दिदीलाई पनि। अब कति महिना भयो? 4 मन्थ्स भयो है। लौ ल शुभकामना।
ए भित्र
विशाल दाइलाई त जहिले शुभकामना दिएको दिएको।
शुभकामना लागोस्।
लागिहाल्छ नि, ठिक छ।
त्यो सिट फेरि कति राम्रो देख्यो है यो कलर।
त्यही त नि।
म त राम्रो लाग्यो क्या।
राम्रो त नि।
व्हाइटमा कम्बिनेसन मिलिरहेछ त।
यसको सिट पनि राम्रै थियो त, राम्रै छ।
छ त उहाँभित्र।
तर सिङ्गलवाला नि।
पहिला चाहिँ पहिलाको सिङ्गलवालै ठिक छ, यो डिस्को सिट भएपछि चाहिँ मान्छे उछिटाउँछ क्या।
डिस्को सिट के हो? डिस्को सिट
यो डिस्को।
उफार्ने क्या, डिस्को भनेको चाहिँ उफार्ने।
त्यो सोलमले सिट नै ठिक हुन्छ क्या।
ठिक छ, लु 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 आम, ल बाबा दिदी, ल हुन्छ, ल गुड नाइट दिदी। ल खोइ ड्याड, अनि मोडिफिकेसन के भयो यहाँ?
आज सोमबार होइन, बजार बन्द, अनि खुलेको ठाउँमा हिमगङ्गामा गएको, त्यहाँ चाहिँ साइजकै पाएन क्या।
ए हो। Alright, ल ladies and gentleman, back to home. अब चाहिँ होइन, अब हाम्रो चाहिँ अहिलेसिङमा अब पोखरेली भर्सेस धरानेको म्याच सकिसकेको छ, पोखरेलीले जितिसकेको छ। अब हाम्रो चाहिँ अब माछा एप्सको बाजी थियो, अब केटाहरूले अर्डर गरिसकेको होला, अब फ्रेस फ्रेस भएर जाने, तर आमा रिसाउनुहुन्छ, त्यही भएर घरमा पनि अलिअलि खाने। ओके ल लेडिज एन्ड जेन्टलमेन।
दाजु यहाँ ल्याउ त।
हजुर।
म भ्लग गरिदिन्छु।
हजुर।
हाम्रो प्यारो दाजुको भ्लग गरिदिन्छु होइन, साह्रै यसरी यसरी हलाउनु भएको देखेर चाहिँ मलाई अलिकति कस्तो कस्तो हुन्छ क्या। अनि म यहाँ एक एक देखाउँछु ल दाजुको भ्लगमा।
3 days, only 3 days.
खाना खाइसक्यो होइन? जुम होइन हौ, 0.5मा छ। तिमी ह्यान्डसम आइरहेको छौ त। कबिन ब्रो खानु भएको छैन नि?
अब 3 दिन बाद एउटा कम्पिटिसन छ, प्रेपमा बस्नु।
अँ।
अनि त्यही भएर नलिएको।
हो र साँच्चीकै? यहाँ म दाजुको भ्लग गरिदिन्छु।
नभिड्नु भन्ने खोजेको त्यसो।
होइन, भिड्नुपर्छ, तपाईँले जित्नै पर्छ, तपाईँ जसरी पनि सेकेन्ड हुनैपर्छ। यहाँ फर्स्ट सेकेन्ड थर्ड के हुने हो?
म त आस मरिसक्यो मलाई हाँगु ज्यान देखेर।
हाँगुको, हाँगु ब्रोको, हाँगु ब्रो तपाईँको ज्यान देखेर नि होइन आस मरिसक्यो अरे। ल ठिक छ।
मलाई बिहान पनि देख्छु जिम गरेको, बेलुका पनि देख्छु।
कसरी देख्नु, म त सुतिरहेको हुन्छु। जज।
ल एप्सको बाजी भएको थियो है, अब हारिहाल्यो पनि केही छैन, हारजित भनेको ठाउँमा छ, तर रमाइलो हो।
भोलि पनि
सन्दीप गुरुङ एप्स खाइसकेको?
म एप्स नखाएको, म प्रेपमा छु।
मेन्स फिजिक, जुनास मेन्स फिजिकको लागि होइन?
त्यसको लागि।
के अरे भाइ, तँलाई के भयो अरे?
मलाई किनकिन हल्का जित्छु टाइप्स आइरहेछ क्या, कन्फिडेन्स त हुनु पऱ्यो नि त।
Let's see, let's see. The alright, ladies and gentlemen, हाम्रो चाहिँ अब छिटै यो आउने फ्राइडे जुन 19को बेला चाहिँ हाम्रो झुनास म्यान फिजिक्स कम्पिटिसन हुन आँटेको छ, हाम्रै केटाहरूको हो भने चाहिँ इन्टर झुनास। अनि त्यसको लागि केटाहरू एकदम एक्साइटेड छ, तर अहिलेसम्म केटाहरूलाई एउटै पोजिङ पनि आउँदैन है, अब सिक्नु पर्ने छ। यो पनि छ, यसले पनि फर्म भरेको छ अरे होइन, उसको चाहिँ जस्ट फर फन टाइप्स।
होइन होइन, म जित्नुकै लागि।
ए हो हो, ठिक छ, अल the best.
मैले 07 बनाएँ कि उसको 02 थियो कि, अत्ताले गरेर भाइ मेरो 10 बनाऊ अरे। केमा? फर्ममा नम्बर
ए चड्डी नम्बर?
चड्डी नम्बर मैले 7 बनाएँ। चड्डी नम्बर 07, चड्डी नम्बर 7, नो 0।
7।
रियल वानमा खोइ मेरो राखिदिनु खोजेको थिएँ मैले 07।
होइन, वानमा को छ?
अनि 0 त राख्नु पर्यो होला नि।
थियो, स्टिकले कुद्दै
ओइ, हाम्रो कतिमा छौ तिमी?
भरेको छैन। फर्मै भरेको छैन। यसमा फर्म भर्ने।
चड्डी नम्बर 4।
तिमी 6मा बस्नुपर्छ है। फर्म भरेको 500 हो।
चड्डी नम्बर
विदाउट चड्डी अरे।
11।
म 5 बनाउनु पर्यो, 3 बनाइदिइरहेछु। हेलो।
5 बनाऊ, 5। अब यसको फेरि पोजिङ यिनीहरूको ह्याङ भयो भने किल्ला हुन्छ। अब तिमीले दिनुपर्छ पोजिङको, अब आजदेखि नै क्या।
आजदेखि हो।
बरु ज्यान नराम्रो होस्, पोजिङ चाहिँ दामी होस्।
दामी होस् क्या।
त्यो यस्तो यस्तो टाइपको त बोर हुन्छ नि त, होइन? मेन चाहिँ हाङ्गुलाई, अब हाङ्गुले तिमीलाई गिन्ती चढाएको छ, तिमीले हाङ्गुलाई चाहिँ ट्रेन गराउनु पऱ्यो क्या।
हाङ्गुलाई त म अब हाङ्गुलाई म गराइहाल्छु दाइ।
ज्यान पनि हेर न एकपल्ट।
हुन्छ, होइन, हाङ्गुलाई मैले एकदम मोटिभेट गरिरहेको छु है।
धन्यवाद सर।
है ल।
मलाई पोजिङ चाहिँ सिकाउनु है।
ल, भरेदेखिको भइहाल्छ हाम्रो। आजको लास्ट मिल हो।
लास्ट मिल हो।
त्यसपछि ह्याप्स कट हो। ल त, अब अहिले चाहिँ भर्खरै अब यो खेल एउटा बाहना हो, अनि साथीभाइहरू सबैजना फेरि भेट भएको उपलक्ष्यमा यसो सबैजना खाना खायौँ सबैजनाले मिलेर खुसी लाग्यो। मैले चाहिँ अलिकति अगाडि आएर खाइदिएको केटाहरूलाई म र जोनले, किन भन्दाखेरि केटाहरूलाई पर्खिनु थाल्यो भने त मरिन्छ नि त। अब त के भन्यो भाइ?
म्यान फिजिक्सको चहल पहल भइरहेछ हाम्रो।
म्यान फिजिक्सको चहल पहल भइरहेछ हाम्रो केटाहरू।
म चाहिँ मोटे फिजिक्स खेल्नु पऱ्यो।
तिमी पनि खेल्ने होइन?
म त खेल्दिनँ नि दाइ।
ल ल, लाग्दिनँ। तिमी केमा हो?
तपाईँसँगै।
यहीँ हो? ल।
अन्डा खाइदिउँ न, भोलि कम्पिटिसन छ, ए पर्सि कम्पिटिसन छ।
के छ खोइ, एकचोटि कति छ चान्सेस हेरिदिउँ त बेचखोल त।
अहिले के कसलाई केही फ्ल्यास हुँदैन, सिधै
ओए ओए, जज छ नि फेरि।
त्यही त, तपाईँलाई पनि सरप्राइज के एकैचोटि हो, पोखरामा के खाँदैछ केटाहरूले?
होइन, त्यस्तो हुँदैन। सरप्राइज भन्ने कुरा प्रि जजिङमा सबै हेरिसकेको हुन्छ क्या।
त्यही त, प्रि जजिङमा हेर्नु।
तिमीले जति अहिले मलाई मजाले देखाउँछ नि, त्यति राम्रो है फेरि।
ए, अहिले नहेर्नु साथी, हो बरु उयो भइरहेछ।
टाइम छ त, खोइ झलक्क हेर्नु त क्यालिबर कति छ। एकचोटि 2 सेकेन्डको लागि खोलेर फेरि लगाइहाल्दा न बेस।
2 सेकेन्डको लागि?
आम्मा।
2 सेकेन्डको लागि?
अब एक पोच।
एक सिधै ब्याक हो नि त म्यान फिजिक्स। होइन, यो 2 सेकेन्ड मात्रै देखाएको।
ए ल ल, ठिक छ। पोजिङ सोजिङहरू चाहिँ यसो हल्का
पोजिङ सोजिङ हल्का उयो गर्नुपर्ने छ। मैले हल्का चाहिँ हेरेको थिएँ कि पहिला, म पनि धेरै गलत छु त्यसमा, अलिकति मेरो 50% मात्रै, किनकि अस्ति मैले क्रन्चमा हाम्रो त्यहाँ क्रन्चबाट काठमाडौँ गएको थिएँ खेल्नु, अनि मैले हल्का हेरेको थिएँ, अलिकति डिफ्रेन्ट हुँदो रहेछ।
पोजिङ सिक्दिहाल्यो नि त्यो यहीँ मन हुँदा।
कति पछाडि देख्न पाएँ यार दाइलाई यसरी घर फर्केको। आम्मामा, कति दिन बस्नुभयो पोखरा?
4 दिन 4 रातै हो। दिन पनि चारै गरौँ न, 3 बजी त हिँडेको त्यहाँबाट।
कस्तो भयो त पोखरा ट्रिप?
वाइल्ड भयो होइन। म भन्दा मेरो केटाहरूले इन्जोय गरोस् भनेर केटाहरूलाई रातभरि क्लब आफू नजाने मान्छे केही नखाने पनि साथ दिइरहेको थिएँ, नाचेर भयो भने। म बब्बर डेन्जर नाच्थेँ क्या, अब के गर्नु, बस्दा बस्दा अल्छी लाग्ने होइन। अब म चाहिँ पुरानो मुभहरू सिक्दै थिएँ क्या, नाच्नु बिर्सेको थिएँ नि त। अब कसैको बिहे भयो भने त फेरि वाइल्ड नाच्नु पऱ्यो।
हो।
कि बा मेरै हुन्छ कि? तर मेरो त हुँदैन अहिले।
तपाईँको त कुण्डली हेरिसकेको छु दाइ, ढिलै हुन्छ।
ढिलो हुन्छ है?
न। खोइ केटाहरू त आउँदैन त हौ।
आउँछ होला हौ अब।
फोन गर त। काठमाडौँको भतिज।
हजुर।
फेरि भतिजको चाहिँ आफ्नै भइहाल्छ क्या, यहाँ हल्का लजाएको जस्तो।
लजाएको होइन, आँखामा परेर हो।
भतिज त अब कन्फ्युज थियो, आउँ कि नआउँ अहिले भनेर फेरि होइन।
अन्त भतिजको सबै सकेर अहिले।
अहिले के छ तिम्रो त्यहाँ, एउटा रिजन भन मलाई
तपाईँको दाइको सन्दीप बान्दा भ्लगबाट फसिहाल्यो अब।
ला, अब भाइलाई पनि धेरैले चिन्छ होला है भ्लगमा देखेर देखेर।
पहिल्यै भन्थ्यो नि काठमाडौँमा तपाईँको त्यो उतिर सोतिर क्या, ठमेलतिरको सोतिर।
ए हो। मान्छेले भेट्दाखेरि बोल्छ तिमीसँग? त्यस्तो भएको छ?
दुईजना मात्र हो अननोनले भनेको चाहिँ।
ए हो।
नचिनेकोले भनेको, नत्र चिनेकोहरूले भन्छ।
अब बिस्तारै।
बिस्तारै अब चाहिँ, अब चाहिँ।
Wait, wait, just wait.
ल, यो भाइलाई बाटोमा देख्नुभयो भने चाहिँ बोलाउनु होला है, हाम्रो काठमाडौँको भतिज हो। खोइ यता हेर त।
भतिज नै भनेर
एकचोटि, अहिले सबै पढाइ सढाइ सकेर अहिले चाहिँ हल्का भ्याकेसनमा छ धरानतिर।
भ्याकेसन।
मेन फिजिक्स हेर्न आएको तर खासमा।
हाम्रो केटाहरूसँग होइन त खातिरदारी के छ अनि भाइ भतिजको लागि?
खातिरदारी त एक नम्बर, एक नम्बर हो। के भतिज के हो?
अलवेज एक नम्बर हो नि।
धरानमा गर्मी भए पनि, साथी सुन्नु न, धरानमा गर्मी भए पनि भतिजलाई चाहिँ हामीले एकदमै एसी भएको कोठामा व्यवस्था साँच्ची भनेको।
हो।
अनि यतिको त गर्नु पऱ्यो नि त मैले, हामीले।
हामी चाहिँ फेरि फ्यानमा होइन?
फ्यान, त्यो पनि बत्ती जान्छ। त्यस्तो छ नि।
ठिक छ नि होइन भतिज?
तर यो समस्या चाहिँ सर पोखरामा पनि रहेछ। आम्मा, बिहान बत्ती गइरहेको क्या सलाक्क।
है।
पानी पर्ने बित्तिकै बत्ती जाने क्या बिहान बिहानतिर होइन। अनि गर्मीले फाँक क्या, धन्न पानी परेर त्यहाँदेखि शीतल भयो चाहिँ। ए, एकै सटमा कता हो दोस्त?
यहीँ छु त क्याफेमा।
तिमीलाई त ओभर पर्खिरहेको छु त साथी, कति पछि आइरहेछ, छिटो आउनु पऱ्यो नि त तिमी।
ओके।
ल ल, त्यो अर्को होइन, क्याफेमा छ अरे।
कहाँ हो दोस्त चाहिँ सुरुमा सोध न त्यो चाहिँ।
अनि अर्को दोस्त चाहिँ कहाँ छ हौ?
ए हो, को को हौ?
फोनै उठाएन त हौ।
अर्को दोस्त मात्रै कहाँ उठाउँछ हौ?
ए, ल ल ल, त्यसलाई छोडेर आइज न।
पानी खान्छु, चिसो पानी लिएर आउँछु।
ए ल ल ल ल।
ल, कविन सरको घर आइसकिसक्यौँ हामी होइन। अब हाम्रो वर्ल्ड कप हो।
यार, सानो भयो नि त टिभी।
हो नि त यार, सो सरी यार, तपाईँको टिभी लिएर आउनुपर्छ।
चेन्ज गर्नुपर्छ भने।
यहाँ फेरि के?
ठिकै हुन्छ होला हौ।
तर तान्नु चाहिँ मिल्दो रहेछ है।
सानो नि त हल्का। अब चाहिँ हामी टक्क गेमको हाफ टाइम भयो। गेमको हाफ टाइममा ऊ र म हामी सामान लिन जाँदै। यस्तो भुलक्कड चाहिँ कोही नहुनु होला, चार्जर छोडेर जाने।
के को बुलेट त हो, सामान एउटा ठाउँमा राखेर आएको, हजार दिनु हुँदैन।
अब चाहिँ हामी सामान किन्नेतर्फ आइसक्यौँ। ट्याक्कसँगले भ्लग गर्नु आएको छ कि छैन मलाई।
हस्पिटल एरिया भने खासमा डेटिङ स्पट पो रहेछ त।
यो राति त्यस्तै हुन्छ, तर अहिले तर त्यस्तो दिँदैन सेक्युरिटीले।
केटाकेटी हिँडिरहेको म पहिला आउने बेला।
पहिला चाहिँ त्यस्तै नै हो। यस। ल, करेन्ट छ नि होइन भाइ? 2 PM। यहाँनिर अब यहाँ माल छ क्या, यहाँनिर चाहिँ टक्क यहाँ जाने। भाइ, डाइट कोक चिसो छैन?
सबजना टोलीहरू वर्ल्ड कप हेरेर बसिरहेको छ। अहिले हाफ भएको थियो। खाना त खाइसक्यो कि, तर रातिको भोक छुट्टै हुन्छ फेरि। यता धरान गाइजहरू दुईजना जुनियर काम गर्न आएको कि खासमा चाहिँ कि होइन, काठमाडौँमा भएको भए म अब अरूहरूलाई छोटोहरूलाई काम गराउँथ्यो होला कि, अहिले हामी दुईजना जुनियर पऱ्यो, चुप्प लाएर काम गर्नु परिरहेको छ।
सामानहरू रेडी भयो, डाइट कोक, कोक।
झोला भऱ्यो दाइ।
झोला भऱ्यो है। अब यस्तै हो, गेम हुन्छ होइन, सामानहरू लिन आउनुपर्छ, बनाउनुपर्छ, खानुपर्छ, रमाइलो गर्नुपर्छ। काठमाडौँबाट आइरहेछ।
जिम गर्ने मान्छेहरूको हेल्दी फुड के।
हाँ?
जिम गर्ने मान्छेहरूको हेल्दी हेल्दी।
होइन, यो त साँच्चीकै यो के भन्छ, अनहेल्दी खानेमा यही मात्रै होला, मैले पनि यही मात्रै खान्छु होला। ल, सामान पनि रेडी। अब हामी टक्क यहाँबाट निस्केर फेरि क्याम्पमा एउटा सामान किन्नुपर्ने छ।
कति बजिरहेको छ भन्नु अहिले?
अहिले कति छ टाइम देखाउ त मोबाइल।
मोबाइल अफ भएर चार्जर लिन आएको होइन म।
अहिलेको समय भनेको ठ्याक्क 2:13, 2:13। अब चाहिँ हाम्रो सबै सामान किनिसकेर फर्किँदैछौँ टक्कसँगले। पानी पनि पर्नु थाल्यो, अब टाप हान्नुपर्छ। हाम्रो चाहिँ घरिघरि राति यस्तै हुन्छ होइन, कहिले कहिले फुटबल गेम्सहरू हुन्छ, कहिले कहिले के के हुन्छ। चटपटे चाहिँ मिसिङ हुँदैन, तर चटपटे चाहिँ लभ हो।
सिनियरहरू हुँदा जुनियर चुप लागेर बस्नु मिल्दैन कि। मलाई अलिक राम्रो पनि देखिन्छ, अनि दुईजना जुनियर चुप लगाएर आएको।
टक्कसँगले चटपटे बनाउनु पर्छ। अब तपाईँहरूलाई के कस्तो लाग्यो मैले बोलेको भ्लगमा, माइन्ड नगर्नु होला।
Last out, last out, last out, last out. सिधो, सिधो, सिधो। Alright, ladies and gentlemen, back to home है। अब त्यही हो, अब घर आएपछि त अब सुत्नै पर्ने हुन्छ। आज त वर्ल्ड कप हेरेको, अलिकति लेट नाइट पनि भयो। सो एकदम रमाइलो भयो। केटाहरू लङ टाइम पछाडि पोखराबाट आयो है, हामी सबैजना भेटघाट भयो, बास्केटबल खेल्यौँ, वर्ल्ड कपसँगै हेऱ्यौँ होइन, त्यही हो। अनि अब चाहिँ सुत्नुपर्छ, हामी अर्को भ्लगमा भेट्ने नै छौँ। त्यही बाचा गर्दै तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। यो भ्लगलाई चाहिँ यहीँ सीमित गर्न चाहन्छु। Manu Man will be back again, mind नगर्नु होला है। Thank you so much for watching this vlog. त्यही हो, अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई, हस्त नमस्ते, Good bye, good night, जय देश, जय नेपाल।